मिडियालाई मैले जानकारी गराइसकेको थिएँ र मिडियामा आएको पनि छ होइन। 6 दिनको कलेक्सन काठमाडौँ भ्यालीको 1 करोड 45 लाख भएको छ, ग्रस हो यो प्रोड्युसरले पाउने होइन, यसमा अब कति पाउने तपाईँलाई थाहा छ होइन। र काठमाडौँ भ्याली बाहिरको 1 करोड 3 लाख भएको छ। टोटल तपाईँको 2 करोड 48 लाख भएको हिजोसम्म। आजको अब सो रनिङ छ होइन, हामी जानकारी गर्नेछौँ र एकदमै राम्रो भएको महसुस गरेका छौँ र खुसी छौँ र तपाईँहरूलाई फेरि म धन्यवाद दिन चाहन्छु। र चलचित्रबाट आम अडियन्सले पनि एकदमै मजा लिएको अवस्था छ, न कि हामीले कुनै यो चलचित्रमा कुनै शिक्षा दीक्षा दिने हामीले कोसिस गरेका छैनौँ, हामीले फुल मनोरञ्जन दिने कोसिस गरेका छौँ र त्यो दिनबाट हामी चाहिँ सक्सेस भएको महसुस गरेका छौँ र फेरि धन्यवाद दिन्छु तपाईँहरू सबै आउनुभयो, धन्यवाद।
धन्यवाद टेकिनजी। अब यसपछि आफ्नो अनुभवहरू अलिकति सुनाउनको लागि र चलचित्र सफल भइसकेको अवस्था छ, किनकि आज 6 दिन सातौँ दिन हो। सातौँ दिनसम्म चाहिँ चलचित्र सिनेमा चाहिँ सफल भएको छ कि छैन भन्ने कुराहरूको एउटा खाका तयार हुन्छ र अहिलेसम्मको स्थिति हेर्दाखेरि चलचित्र मिस्टर झोले सफल फिल्ममा भनौँ न दर्ज भइसकेको छ। त्यो कारणले गर्दाखेरि कतिको खुसी छ रनक विक्रम कँडेल आफ्नो खुसियालीहरू मिडियाकर्मी र हामीसँग साट्नको लागि यो माइक हस्तान्तरण गर्दछु। Thank you.
यहाँ उपस्थित सबै पत्रकार साथीहरूलाई मेरो नमस्कार। र यो जुन अब यो खुसियाली त अब के भन्नु, अब यो त तपाईँको चौथोचोटि फिल्म गर्दाखेरि सबै सक्सेस नै भइरहेको छ अहिलेसम्मको चाहिँ। खुसियाली त तपाईँको जुन बेलामा पहिलो त्यो कबड्डी कबड्डी हुँदाखेरि त्यो बेलामा चाहिँ डिफ्रेन्ट फिलिङ थियो, त्यो फर्स्ट फिल्म थियो मेरो गरेको चाहिँ, त्यसमा खुसियाली अर्कै थियो। अब अहिले बानी परिसक्यो तपाईँको होइन, अब खुसियाली भनेको हुन्छ। अब फिल्म राम्रै बनेको छ, यो सबै तपाईँहरूकै साथ सहयोगले गरेर पनि धेरै हामीलाई माया गरिदिनु भएको भएर पनि यो सफल बन्नलाई सफल बनेको हो। सो आइन्दा दिन पनि तपाईँहरूले यसरी नै हामीलाई सहयोग दिनुहोस्, माया गरिदिनुहोस् र अब आउने कामहरूमा पनि यसरी नै सफलता हासिल गर्दै जानेछु। धन्यवाद। अरू के
अब लगभग अब निर्माताज्यूहरूले बोलिसक्नु भएको छ र अब चाहिँ क्वेसन एन्सरतिर जाउँ। क्वेसन एन्सरमा चाहिँ म अब यहाँ यो फ्लोर खुल्ला गर्छु, यहाँले क्वेसन सोध्न सक्नुहुनेछ र अलि हजुर
यो जस्तो भ्याली बाहिर 1.45 भन्नुभयो, 1.3 भन्नुभयो, काठमाडौँमा 1.45 भन्नुभयो। अब के भनिदिनु भने यसको इन्भेस्टमेन्ट कति थियो र अर्को न्यू मिडिया राइट अन्तर्गत जस्तो ओभरसिजदेखि लिएर अरू डिजिटल राइटको कलेक्सन चाहिँ कति हो, कति तपाईँहरूले प्राप्त गरिसक्नु भएको छ? डिजिटल राइट तपाईँहरूसँगै छ, ओभरसिज पनि जोडेर एकचोटि भनिदिनु होला। इन्भेस्टमेन्ट कति हो र अरू world wide new media right अन्तर्गत
त्यो चाहिँ अब नेपालको चाहिँ नेपालमा अहिलेसम्म व्यापार गरेको चाहिँ घोषणा गरेको हो होइन, तपाईँलाई दिएको हो। र ओभरसिज राइट चाहिँ कस्तो भने ओभरसिज चाहिँ अब सिनेमाहरू लाग्दैछ, कति ठाउँमा जाँदैछ होइन, त्यो पैसाहरू कलेक्सन भएको छैन।
इन्भेस्टमेन्ट भन्न त के भयो र, इन्भेस्टमेन्ट भनिदिनु न।
यस्तो त्यो कस्तो भने डिजिटल राइट पनि अहिले हामीसँगै छ होइन, ओभरसिज राइट पनि हामीसँगै छ होइन। अब लगभग अब तपाईँलाई फिल्म चाहिँ विदेशतिर लाग्ने क्रम नै छ होइन। अनि अब ठ्याक्कै भन्दा ओभरसिजमा के अरे पैसा भन्न सकिँदैन होइन। इन्भेस्टमेन्ट चाहिँ तपाईँलाई लगभग हाम्रो 1.53 छ, 1 करोड 53 लाख रुपियाँ
Line in.
होइन र? होइन, ठिक छ। त्यो त यस्तो छ, अब कस्तो भने ठ्याक्कै हाम्रो खर्च गर्ने पद्धति पनि जस्तो टेकन दाइले अहिले फेरि यो दौरानमा कति गरिरहनु भएको छ, रोनकले कति गरिरहेको छ, मैले कति गरिरहेको छु, त्यो 1-2 लाखको फरक हुने होला, खास धेरै फरक पर्दैन होइन। तर हामीले भनौँ न रिलिजभन्दा अगाडि अथवा हामी चाहिँ पब्लिसिटीमा जानुभन्दा अगाडिसम्म चाहिँ हामी 1.53 हाम्रो खर्च भएको हो नि त होइन।
अब तपाईँहरूको त्यो 1.53 तपाईँको खर्च त्योभन्दा बढी छ। अब आजको यो भेटघाटको कुरा तपाईँले दिनुभएको कलेक्सनको कुरामा चाहिँ तपाईँहरू एकदम फाइदामा गएको देखिँदैन है। अब यो खास कार्यक्रम किन त? अब जानकारी गराउने कार्यक्रम त तपाईँले फोनबाटै जानकारी गराएको हुन्थ्यो कलेक्सन यति भयो भनेर। अब यो खुसियाली साट्नलाई कार्यक्रम गराउनु भएको कि वा आज चाहिँ अब यो एक हप्ताको बिचमा फेरि कार्यक्रम गरिसकेपछि मिडियाले फेरि लेखिदिन्छ भनेर कार्यक्रम गर्नुभयो, किन गरे कार्यक्रम?
हाम्रो समय किन लिन खोजिरहनु भएको छ तपाईँहरूले?
यस्तो यो चाहिँ कस्तो भनेदेखि हामी हौसेको खुसी छौँ होइन, हामी खुसी छौँ। तपाईँहरूलाई धन्यवाद दिनको लागि, एज अ दर्शकहरूलाई धन्यवाद दिनको लागि पनि र पत्रकार साथीहरूलाई धन्यवाद दिनको लागि पनि। औपचारिक र अनौपचारिक दुई किसिमको हुन्छ। बाटा भेटेर के छ यार, त्यो ठिक छ ल यार धन्यवाद भन्नुभन्दा कमसेकम बोलाएर एक कप चियासँगै बसेर खाएर धन्यवाद दिनु राम्रो होइन र? होइन होइन त्यो। र हामी पैसा पनि सेभ भइसकेका छौँ।
होइन, यो
यो यता छ ओभरसिज मार्केट हेरेर होइन हाम्रो फिल्महरू गर्दाखेरि लगभग त्यो उद्देश्यको लागि चाहिँ यो कार्यक्रम राखेको।
सबैभन्दा त सेभ भइसकेको छ। पैसा सेभ भइसकेको छ।
त्यही।
माइक भाइ, यो माइक बनाइदियो भाइ, भाइ माइक छोड्यो सुन्छ।
होइन, दयाको सुनिन्छ।
हेलो, दयाको आवाज अलिक सानो छ त्यो। हेलो,
के
कसलाई?
उत्सवले भनिहाल्यो होइन। सबैलाई धन्यवाद, तपाईँ उपस्थित सञ्चारकर्मी अनि तपाईँको माध्यमबाट पुग्ने हाम्रा दर्शकहरू सबैलाई धन्यवाद। र आजको दिनसम्म जति ठाउँमा नेपालभन्दा बाहिर जति ठाउँमा प्रदर्शनी भयो, सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद। खास आजको कार्यक्रम के हो भनेर मैले पनि सोधेको थिएँ प्रडक्सन टिमलाई, उहाँहरूले भन्नुभयो खास धन्यवाद आदान प्रदान नै हो। मलाई पनि खुसी लाग्यो, किनभने पहिला चलचित्र प्रदर्शन हुनुभन्दा अगाडि हामी भयङ्कर भेटघाट गर्छौँ, प्रदर्शन भइसकेपछि आफ्नो आफ्नो बाटो लाग्छौँ, थाहा हुन्न थियो यसको, तपाईँहरूले पनि हेरिसक्नु भएको छ। र एक ठाउँ बसेर यसरी प्रतिक्रिया लेनदेन गरियो भने हाम्रा कमी कमजोरीहरू पनि थाहा हुन्छ। यो चाहिँ नै हाम्रो सिनेमा मात्रै होइन, नेपाली सिनेमाको लागि यसले चाहिँ नै राम्रो बाटोतिर लग्छ होला, किनभने तपाईँहरूले देख्नुभएको आफ्नो पर्सपेक्टिभ र हामीले गरेको हाम्रो पर्सपेक्टिभको भेट चाहिँ त्यहाँनिर खान्छ होला। यसरी हामीले अन्तर्क्रिया गरियो भने योभन्दा भिन्न तरिकाले भनौँ न, यो त एउटा सुरुवात हो। यो धन्यवाद ज्ञापन अथवा हाम्रो खुसियाली साटासाट। तपाईँहरूले भन्नुभयो अघि यो लगानी सुरक्षित भयो भएन आदि इत्यादिको कुराहरूमा होइन, मलाई पनि चासोको विषय हुन्छ, किनभने म अभिनेता भइसकेपछि अनि त्यो चासो मैले पनि राख्दाखेरि हिजो हामी राम हामी सँगै थियौँ, डिरेक्टर म अनि प्रड्युसरहरूसँग बेलुका कुरा गर्दाखेरि चाहिँ नि यो खुसी मनाउनुको पछाडि पनि उहाँहरूले मलाई खुसुक्क भन्नुभएको चाहिँ लगानी सुरक्षित भइसकेको, अब फाइदामा जाँदैछ भनेर यो कुरा गर्नुभएको छ होइन, यसको लागि खुसी लागेको छ। हङकङ सो एकदमै राम्रो भयो। जस्तो कि मैले अहिलेसम्म 3वटा सिनेमा हङकङमा सँगै दर्शकसँग बसेको थिएँ। यो मलाई कस्तो लाग्छ भने अप्ठ्यारो लाग्छ बाहिर गएर उहाँहरूको व्यस्त समय, हङकङ जो विदेशमा रहनुहुन्छ उहाँहरू एकदमै व्यस्त हुनुहुन्छ, त्यस्तो ठाउँमा पनि आउँदाखेरि अब मलाई लाग्छ 700-800 त्यो 900 क्यापेसिटी होला त्यो हलको होइन, 900 800 चान्चुन दर्शक हुनुहुन्थ्यो होला, त्यति दर्शक हुनुहुन्थ्यो। उहाँहरूले उपस्थित त्यति दर्शकको उपस्थितिमा अनि उहाँहरूले दिनुभएको प्रतिक्रिया चाहिँ नै एकदमै खुसी लाग्दो थियो, एकदमै राम्रो सो भयो। जस्तो मैले सुनेअनुसार सिडनी पनि एकदमै राम्रो भयो अरे, अनि मैले चाहिँ प्रत्यक्ष देखेको जो हङकङ हो, हङकङ एकदमै राम्रो सो भयो।
रामबाबु दाइलाई एउटा क्वेसन मेरो, जस्तै हामी हल हलमा गयौँ होइन बुझ्नको लागि, त रिभ्यूको लागि हल हलमा दर्शकहरूसँग बुझ्न जाँदाखेरि सबैले के भन्यो भने फिल्म हेरुन्जेल चाहिँ इन्टरटेनिङ छ, तर उही कबड्डी र कबड्डी कबड्डी हेरेको जस्तो छ, निरन्तरता मात्रै छ। रामबाबु दाईप्रति चाहिँ हाम्रो अपेक्षा थियो तर भएन पुरा भन्ने खालको छ। त्यो तपाईँ यसलाई मान्नुहुन्छ या मान्नुहुन्न?
मैले मानिसकेको छु यो कुरालाई होइन, अपेक्षा विविध हुन्छ, तर जतिखेर मसँग झोले टाइटल बोकेर प्रड्युसर हामी एउटा झोले टाइटल विषयमाथि छलफल गऱ्यौँ, यसलाई कस्तो खालको सिनेमा बनाउने, कुन लेभलसम्मको सिनेमा बनाउने भन्नेमा मेरो हिसाबले एज अ डाइरेक्टर जुन फिल्म बनाउनु खोजेको थिएँ हामीले त्यही नै हो, जुन तपाईँहरूमा छ होइन। यो बिचमा चाहिँ नि तपाईँको शुक्रबारदेखि आज बिहिबारसम्ममा आउँदाखेरि आम अडियन्सलाईको रिभ्यू हेर्ने हो भने
उहाँहरूले इन्टरटेन गर्नुभएको छ फिल्म होइन, फलस्वरूप तपाईँ हामीलाई सामान्य कुराहरू थाहा छँदैछ। र यो बिचमा जस्तो आशिष अधिकारीजीले, गोकर्ण गौतमजीले, अरूको मैले पढेको छैन, उहाँहरू दुईजनाको रिभ्यू पनि पढेँ, उहाँहरूको रिभ्यू पनि सम्मानयोग्य छ होइन। उहाँहरूले म माथि अपेक्षा गर्नु अर्थात् तपाईँको अर्को खालको सिनेमा के आउँछ कि, अर्को खालको विषयवस्तु अर्थात् अर्को खालको सिर्जना के आउँछ कि भनेर जुन भन्नुभएको छ, त्यो उहाँहरूले मलाई घचघचाउनु भएको हो जस्तो लाग्छ, उहाँहरूले आशीर्वाद दिनुभएको हो जस्तो लाग्छ। अलिकति तेरो बुद्धि कोट्या, तँसँग खुबी छ भने गरिहेर भने।